जेनजी आन्दोलनको मुख्य माग थियो स्थापित पुराना दलहरूका शीर्ष नेताहरूले राजनीतिबाट विश्राम लिउन्। उनीहरूको यो माग एक हदसम्म निर्वाचनले नै पूरा गरिदियो। काङ्ग्रेस एमालेका शीर्ष नेताहरू चुनावबाटै बढारिए। नेकपाका संयोजक प्रचण्डले चुनाव जिते पनि उनको दलको हैसियत साना दलको कोटरीमा पुग्यो। काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउबा स्वदेश फर्किनै नसक्ने अवस्थामा छन्। बचे खुचेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दम्ब पनि पार्टीभित्रकै नेताहरूले सोत्तर पारिरहेका छन्। ओलीलाई लागेको थियो चुनावमा पराजित भए पनि पार्टी राजनीतिमा आफ्नो दबदबा कायमै रहनेछ, तर विकसित घटनाक्रमले उनलाई अध्यक्ष पदमा धेरै टिक्न दिने सङ्केत देखिँदैन। अहिले आफ्नै गृह प्रदेश र आधार इलाकाबाट उनलाई सक्रिय राजनीतिबाट बिदा हुन दबाब आइरहेको छ। पार्टी पदाधिकारीमै अल्पमतमा परेका ओलीले नचाहँदा नचाहँदै अहिले एमालेमा पुनर्गठन अभियान चलिरहेको छ। पुनर्गठनका लागि सुझाव सङ्कलनका नाममा ओलीको विपक्षमा उभिएका नेताहरू प्रदेश प्रदेशमा पुगिरहेका छन्। प्रदेश स्तरीय यी भेलाहरूमा कार्यकर्ताले ओली र शीर्ष नेतृत्वको कार्यशैलीप्रति तीव्र आक्रोश पोखिरहेका छन्। कोशीदेखि लुम्बिनी हुँदै सुदूरपश्चिमसम्ममा भएका भेलाहरूमा एउटै आवाज उठ्यो, ओलीको विकल्प खोजौँ। फागुन 21 को निर्वाचन परिणामले एमालेको राजनैतिक साखमा ठूलो धक्का लाग्यो। जेनजी पुस्ताको मनोविज्ञान बुझ्न नसक्नु, पुराना र घिसेपिटेका एजेन्डालाई जबरजस्ती लाद्नु र पार्टीलाई एउटा व्यक्तिको सनकको भरमा चलाउनु नै एमाले पराजयको मुख्य कारण भएको तल्लो तहका नेताहरूको ठहर छ। भेलाहरूमा सहभागी 70% भन्दा बढी नेताहरूले पार्टी पुनर्गठनका लागि वर्तमान नेतृत्वको शैक्षिक विदाईमा जोड दिइरहेका छन्। ओलीकै गृह प्रदेश कोशी प्रदेशका 60 भन्दा बढी प्रतिशत नेता कार्यकर्ताले सिधै ओलीले नेतृत्व त्याग्नुपर्ने माग राखे। गृह जिल्ला झापाकै चर्चित नेताहरूले अब ओलीको नेतृत्वमा पार्टी अघि बढ्न नसक्ने निष्कर्ष निकालेका छन्। अन्य प्रदेशमा पनि ओलीको विपक्षमा सुझावहरू आइरहेका छन्।
यही रूपमा जस्तो छ अहिले हामी जसरी काम गर्दैछौँ यही रूपमा यस्तै ढङ्गले हाम्रो पार्टी अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षको साथमा हामीले पार्टीको सङ्गठनात्मक जीवनलाई पनि पुनर्गठन गर्नेछौँ भन्ने त्यो निष्कर्ष पनि हामीले सचिवालयको बैठकबाट निकालेका छौँ। यो धक्का इतिहासकै सबभन्दा ठुलो धक्का हो। यो पराजय इतिहासकै सबभन्दा ठुलो पराजय हो। पार्टीका सदस्यहरूभन्दा माथि कोही छैन।
अहिले ओली पार्टीभित्र कति एक्लिएका छन् भन्ने कुरा त सचिवालयको अङ्कगणितले पनि प्रष्ट हुन्छ। 19 सदस्यीय पदाधिकारीमा 14 जनाले ओलीको राजीनामा मागिरहेका छन्। फलत ओलीले सचिवालयका नेताहरूलाई बाइपास गरेर पार्टी चलाउने प्रयास गरिरहेका छन्। आइतबारबाट सुरु हुने रासोपाको महाधिवेशनमा पनि उनले पार्टीको प्रतिनिधित्व गर्न सचिवालय बाहिरका प्रदीप गेवालीलाई पठाउने भएका छन्। 301 सदस्यीय केन्द्रीय कमिटीमा समेत ओलीको पक्षमा मुस्किलले 100 जना पनि उभिने स्वयं गुन्डुको प्रक्षेपण छ। माहौल आफ्नो पक्षमा नरहेको बुझेका ओलीले प्रदेश स्तरमा भेलामा सहभागी हुने आँट गरेका छैनन्। काठमाडौँमै आफ्ना कोटरीका नेताहरू भेला गरेर उनले चुनावी हारलाई प्रचारको कमी र देशी विदेशी शक्तिको षड्यन्त्र भनेर पन्छिन खोजिरहेका छन्। जनताले मन पराउन छोडेको, नेतृत्व असफल भएको र पार्टीको ओझ घटेको तथ्यलाई स्वीकार गर्नुको सट्टा अझै पनि विधि र प्रक्रियाको दुहाई दिएर उनी आफ्ना गल्तीलाई ढाकछोप गर्ने प्रयासमा उनी छन्।
चुनाव एउटा तमासा थियो, चुनाव एउटा नाटक थियो र यो परिणाम पूर्व निर्धारित परिणाम थियो। यही परिणामका लागि चुनाव गराइएको थियो। हाम्रो पार्टीले यो कुरा बुझेको थियो। अरू पार्टीहरूले साँच्चै चुनाव हुँदैछ भन्ने ठाने, साँच्चैको चुनाव होइन। चुनावमा प्रयोग गरिने मसी सधैँ यहाँ लगाएपछि त्यो नङ बढ्दै गरेर नङ काटेर फाल्नु पर्थ्यो। यसपल्ट भक्तपुरमा नजिकै नजिकै बुथबाट भोट हालेर रङ लगाएर गएको, घर पुग्दा अघि नै रङ उडिसकेको छ। ब्यालेट पेपरमा के भयो होला त्यो रङ? यी छानबिनका विषय हुन्, खोजीका विषय हुन्, भोलि पत्ता लाग्नेछ। हामीले पहिलोपल्ट चुनाव लडेका होइनौँ, हामीले धेरैपल्ट चुनाव लडेका छौँ, चुनावको आकलन गरेका छौँ, मतदातासँग भेटेका छौँ, कुरा गरेका छौँ। हामीले मतदाता उम्मेद्वारले लगभग अधिकांश मतदाता त चिनेको छ व्यक्तिगत तौरमा, अनि चिन्दै नचिनेको उम्मेदवारी खारेज भएको मान्छेले डबल मत ल्याएर जित्ने खालको स्थिति अथवा डबल मत खारेज भएको उम्मेद्वारको आउने स्थिति भनेको यो पूर्वनिर्धारित योजना अन्तर्गतको कुरा हो।
पार्टीको गुमेको साख फिर्ता गर्न एमाले दोस्रो पुस्ता र युवा नेताहरूको प्रयास सराहनीय देखिन्छ। पहिलो पुस्ताका नेताहरू जसले पटक पटक सत्ता र शक्ति उपभोग गरे, उनीहरूले अब सम्मानजनक विदाई लिएर दोस्रो र तेस्रो पुस्तालाई मार्ग प्रशस्त नगरे एमाले अर्को प्रजा परिषद बन्ने निश्चित छ। 70 वर्ष नागेका नेताहरूको घेराबन्दीबाट पार्टीलाई मुक्त नगर्ने हो भने आगामी निर्वाचनमा एमालेको नामो निशान मेटिने खतरा कार्यकर्ताले देखिसकेका छन्। सुदूरपश्चिमको भेलाले पनि यही सन्देश दिएको छ। पार्टी पुनर्गठन केवल ढाँचा परिवर्तन गरेर हुँदैन, यसका लागि नेतृत्वको अनुहार र व्यवहार दुवै परिवर्तन हुनुपर्छ।
ओलीले बुझ्नुपर्छ कि राजनीतिमा इतर र उपेक्षाको राजनीति धेरै चल्दैन। युवा पुस्ताले सडक र सदनमा एमालेको साख फर्काउन चाहेको छ। उनीहरूले शुद्धिकरण अभियानको बाधक नै अध्यक्ष ओलीलाई देख्न थालेका छन्। केपी शर्मा ओलीले अब पनि पार्टीको भविष्यभन्दा आफ्नो पदलाई ठूलो ठान्ने हो भने एमालेको इतिहासमा उनी पार्टी बनाउने नेताका रूपमा होइन, पार्टी सकाउने पात्रका रूपमा दर्ज हुनेछन्। कार्यकर्ताले नेतृत्वबाट विदाईको रातो कार्ड देखाइसकेका छन्। अब ओलीका लागि दुईवटा मात्र विकल्प बाँकी छन्, कि त सम्मानजनक रूपमा नेतृत्व हस्तान्तरण गरेर अभिभावकको भूमिकामा बस्ने, कि त आफ्नो जिद्दीले पार्टीलाई विसर्जनको खाडलमा जाक्ने। एमालेका आम कार्यकर्ताको सन्देश स्पष्ट छ, ओली कमरेड अब अति भयो, विश्राम लिनुहोस् र पार्टी बाँच्न दिनुहोस्।